मङ्गोलले बाहेक यो देश बन्दैन। किनभने तपाईँको जापान, चाइना, कोरिया भनेको मङ्गोल राष्ट्र हो, यो नेपाल पनि मङ्गोल राष्ट्र हो। तपाईँ यहाँ यो देशमा तपाईँको शरणार्थी भएर चाहिँ आएर भित्र तपाईँ 1495मा भारतले लोखाडेर आएका यो चाहिँ बाहुन छेत्रीहरूले गर्दामा यो देश नबनेका हो कि। यिनीहरू शरणार्थी हुन् त, यिनीहरू त बाहिरबाट आएका हुन्। तर यो देशमा तपाईँको यो बनाइरहनु भएको छ, तपाईँले यो त वैज्ञानिक काम गर्दै हुनुहुन्छ, बुझ्नु नि। यो तपाईँले फलाम बनाइरहेछ, तपाईँले यो बनाइरहेछ नि, तपाईँले चलाएको हात हतियार तपाईँले उनीहरूले युज गर्नुहुने, तपाईँलाई भित्र ढुङ्गा नहुने, त्यो कति जात चाहिँ अछुत र के अरे जात पनि कति बनाइरहेछ यिनीहरूले। हो, त्यसो त हामी लडिरहेछौँ कि। अब हामी त यो मानवलाई मानव गर्नुपर्छ, मानव कल्याणको लागि हामी अगाडि बढ्नुपर्छ भनेर हामी यो गाउँ गाउँमा चाहिँ हामी उठाउँदै हिँडेको छौँ क्या, बुझ्नु नि।
पऱ्यो बाबु, युवकहरू हिँड्नुपर्छ। अब किन नचिन्ने नि तपाईँ? अब ठुल दिदीको छोरा तपाईँ चिन्दैन?
तल मगर गाउँको हामी।
हाम्रो महर गाउँको।
तपाईँ तलबाट यता आउनुभएको नि त नि।
तल चाहिँ अब घर भैँतलाले भत्किएपछि यहाँ एउटा यसो छाप्रो बनाएर यसो कुरेर
ए ए ठिक छ।
हजुर हजुर।
बसिरहेछौँ।
जेठ 15 गते हामी यहाँ कार्यक्रम गर्दैछौँ लोकतन्त्र दिवस होइन, तपाईँ आउनु होला, बुझ्नुभयो नि?
बजारमा, बजारको बिचमा।
एकदम एकदम एकदम
किनकि
यो डिक्चीको चाहिँ यो दानाहरू उसिनेको हो, बङ्गुरलाई दाना
ए बङ्गुरको दाना।
ए
ए
उसिनेको हो।
बुझ्नुभयो नि,
ल ल एकदम बुझ्यो नि। अब युवकहरू हिँडेर हिँड्नु भएको छ हो, देश बनाउनुपर्छ।
यो देशमा तपाईँले हेर्नुहोस्, चुनावको बेलामा ठुलो ठुलो कुरा गर्छन्, चिप्लो कुरा गर्छन्, र जब चाहिँ तपाईँको चुनाव जितेर पार्लियामेन्टमा पुगेपछि यिनीहरूले हाम्रो कुरा कहिले पनि गर्छ। तपाईँको यो पासाङ लामा रोड छ नि, यो अहिलेदेखि होइन यो बनाउँछु भने यिनीहरूले, तर यिनीहरूले भ्रष्टाचार गरेर यिनीहरूले चाहिँ देश बनाउँछ। यो चाहिँ तपाईँको रोडै बनाएको छैन, किनकि देशलाई हाम्रो माया छ नि त, तर यिनीहरूलाई कहिले पनि माया भएन कि, बुझ्नुभयो नि?
नि।
तपाईँलाई माया छ यो देशको, यो देशमा हामीलाई माया छ, तर बाहुन छेत्रीले कहिले पनि माया गर्दैन कि देशलाई। यो देशलाई तपाईँले खोक्रो बनाउन मात्रै खोजिरहेको छ यिनीहरूले। अहिले हेर्नुहोस्, तपाईँको एउटा छोरा जन्मियो भने तपाईँको 80,000 चाहिँ तपाईँको ऋण लगाइसकेको छ। कसले गर्दा? यो हामीले गर्दा हो होइन नि त, यो त तपाईँको यो बाहुन छेत्रीले गर्दा हो नि त। बाहुन छेत्रीले देश बिगार्छ, अब देशको बनाउन लागि अब हामी युवा उठिसकेको छ, मङ्गोलहरू उठिसकेको छ है।
ल ल एकदम एकदम बाबु जागा
ल, साथ सपोर्टको आवश्यकता छ, तपाईँ हामी सबैजना एक हुन जरुरी छ है।
एकदम तपाईँहरूले राम्रो बाटो लाउनु भएको छ।
ल ल, साथ दिनुहोस् तपाईँहरू सबैजनाले।
तपाईँ जे होस् अब पढे लेखा भए यसरी यसरी चाहिँ कुरा गर्लान् भने जस्तो यी चाहिँ यी भाइ अब सानो सानै हुँदै हाम्रो ससुराली गाउँको पारिपट्टि घरै
देश बनाउनु पर्छ, बनाउनु पर्छ त यहाँ त।
हजुर हजुर।
होइन त। तपाईँले त्यो मात्रै नभइकन चट्ट लाएर ललिता निवास कहाँ पुगे भनेर खोज्नु होला भाषणमा
ए दिदी नमस्ते। छैन होला है मलाई त।
हजुर हजुर।
है।
पारिपट्टि छोरा
हो बस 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 बस, म पनि जाँदैछु भुटान भन्नु होला है।
ल ल।
अनि ललिता निवास कहाँ गयो, 1.5 क्विन्टल सुन कहाँ गयो खोज्नु होला।
हो, पारिपट्टि हो।
त्यस्तो त्यस्तो कुरो खोज्नुपर्छ कि।
म त धेरै छ नि त।
समय आएपछि अनिवार्य त्यो त कहाँ छोड्छ तपाईँ हाम्रो हातमा सत्ता आएपछि।
अब त्यो
दिदी हो तपाईँ है?
हो।
अब यहाँ के रहेछ भन्नुलाई भने कमाउन गएका रहेछन् यी लुटेराहरू, यसो सोध्छौँ हामी त।
मुलीको हो। सालघारी बोर्ड मुली के त?
अनि अब तिमीहरू युवाहरूको चानस छ, गर्नुपर्छ, खोज्नुपर्छ।
हो, पारिपट्टि हो। म त 5 नम्बर पर्छु।
अघिको पेपर चाहिँ हजुरले नफाल्नु, पढ्नु मजाले, कन्ट्याक्ट गर्नु त्यसमा नम्बरहरू।
अब त्यो अब पेपर हेरी हेरिकन भर्खरै 65 वर्ष भइहाल्छ।
होइन, ठिक छ,
ल ल।
चस्मा लाएर जम्मै घोषणा पत्र पढ्ने हो नि।
अब हामी कार्यक्रम गर्न आइरहेको छौँ पर्सि।
अँ,
तपाईँहरूको लक्ष्य के के रहेछ, के के गरेर लाएर रहेछ, हो हामी सबै हेरिहाल्छौँ नि, त्यही भइहाल्छ नि।
पर्सि 15 गते हामी यहाँ कार्यक्रम गर्छौँ रानीपाउ बजारमा होइन। रानीपाउ बजारमा के भन्नु, यो देशमा जहिले नै हामीले देश बनेन भन्छौँ जहिले पनि होइन, तर यो देश बनाउने मान्छे गलत गरेको काम गरेर देश बन्दैन।
यी भाइहरू यहाँ हाम्रो यहाँ माथिको भाइ के को पेपर बाँड्दै हिँडिरहेछन्। चिन्यो तैँले? चिन्यो?
आफ्नो दिदीको छोरा अनुहारले यसो हेरिसकेँ कि अनुहारले ठ्याक्क देखेँ मैले।
है।
मैले फेरि उहाँलाई दिन्छ, मैले चिनेँ, अनि ओहो हाम्रो भनौँ न हाम्रै गाउँको चाहिँ बिहा छ भनेर।
ल, तपाईँहरू दुवैजनालाई अब के भन्नु, जाँदा जाँदै के भन्न चाहन्छु भने यही जेठ 15 गते
ठिक छ, अब पर्सि यसो आउनु होला नि
हजुर हजुर,
मङ्गोल नेसनल अर्गनाइजेसनको आयोजनामा गणतन्त्र दिवस चाहिँ भव्य रूपमा रानीपाउको माझ बजारमा सांस्कृतिक कार्यक्रमका सहित मनाउने होइन, नाचगानासहित मङ्गोल गायक मङ्गोल कलाकारहरूको उपस्थितिले नाचगानासहित त्यहाँ मङ्गोल नेताहरूको युगान्तकारी जुन परिवर्तनशील विचारको भाषणसहित त्यो कार्यक्रम गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजना यो कार्यक्रममा चाहिँ नछुटाइकन उपस्थित भइदिनको निमित्त त्यो दिनको तपाईँहरूको कामहरू पनि केही समयका लागि यथावत राख्दै आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु है।
सबै साथीहरू। होइन, उहाँ चाहिँ यता उतापट्टि यता सूर्यतिर हुनुहुन्छ, उहाँ भाकरको हुनुहुन्छ, उहाँ सूर्यगढीको हुनुहुन्छ, उहाँ उता आमा जस्तो चाहिँ आमालाई एकदम सबै आमा बुवा सबै गाउँमै हो। म त अहिले काठमाडौँ पनि बस्छु, सबै यतै बस्छु, म यिनीहरू हिँडिरहेको हुन्छु क्या। अब
है तपाईँहरू दुवैजनालाई
धन्यवाद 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 छ।
धन्यवाद।
युवकहरू हिँड्नुभएछ,
हामीले कामलाई डिस्टर्ब पनि गरेनौँ, तपाईँहरूको प्रचार, हाम्रो प्रचार प्रसार
अहिले यहाँ माथि तल
देश बनाउँछु भनेर
पनि भयो, उहाँको काम पनि भयो है।
तल तल
तिनवटा छ,
ल
छैन है।
कोही नाउँ कमाउन, कोही धन कमाउन, कोही देश बनाउन। देश बनाउँछु भनेर हिँड्ने यो युवा र यी देख्नु भएन धन कमाउन गएको उहाँ कसरी उहाँ व्यक्तिको नाउँमा ल्याएको अरे भन्दो रहेछ टिभीमा सुन्दा, पत्रिकामा सुन्दा।
हजुर।
यस्तो यस्तो छ देश, ल गर्नुहोस् बा, गर्नु, राम्रो गर्नुपर्छ, गरेर देखाउनुपर्छ।
बजार त पर्सि 15 गते हुन्छ। हामीले तपाईँ कस्तो भने यो देशमा जहिले पनि मङ्गोलले एकल शासन गर्यो कि, एकल शासन गर्यो, एकल तपाईँको नस्लवादीहरूले तपाईँको हामीमाथि चाहिँ दमन गरिरह्यो कि, बुझ्नुभयो नि।
युवकहरूले लागि परिसकेपछि गरेर देखाउनु होला। युवाको पछि लागिहाल्छन्, युवै हुन्छन्। अब यो राम्रो कुरा सुनाएपछि।